नेपालदेखि रोमानिया कन्स्ट्रक्सन लाइनमा आउँदै हुनुहुन्छ तपाईहरु आउँदै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि एकदमै स्पेशल हुन सक्छ। हेलो गाइस, नमस्कार सबैजनालाई, के छ, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? म चाहिँ हाल रोमानियाबाट। धेरै साथीहरुले कन्स्ट्रक्सन लाइनमा कस्तो काम हुन्छ दाजु भनेर मलाई सोधिराख्नु भएको थियो। स्पेशली नेपालमा बस्नुहुने साथीहरुले र दुबई कतारतिर बस्नुहुने साथीहरुले मलाई धेरै सोध्नु भएको थियो। यो भिडियो उहाँहरूको लागि हो है। रोमानियामा कन्स्ट्रक्सन लाइनमा पनि प्रायः जसो सप्लाई कम्पनी नै हुन्छ है। एकदमै मात्र धेरै मात्रामा चाहिँ सप्लाई कम्पनी हुन्छ। र कन्स्ट्रक्सन लाइनमा कस्तो हुन्छ भने तपाईहरुले जुन नेपालदेखिबाट एग्रिमेन्ट गरेर आउनुहुन्छ स्यालेरी है, त्योभन्दा पनि बेसी पनि हुनसक्छ कन्स्ट्रक्सन लाइनमा। किनभने मेरै साथीहरू पनि कन्स्ट्रक्सन लाइनमा आउनुभएको थियो र यहाँ रोमानियन गभर्मेन्टले दिने भन्दा पनि धेरै हुन्छ स्यालेरी, धेरै पनि दिन सक्छ, कुनैले अलिकति कम दिन सक्छ। किनभने काम अलिकति हार्ड हुन्छ है यहाँ। अब अफ सिजनहरूमा चाहिँ झनै हार्ड हुन्छ, किनभने चिसो हुन्छ है, जाडो हुन्छ, एकदमै चिसो हुन्छ बाहिर काम गर्नलाई। र कम्पनीहरूले सेफ्टी पनि दिन्छ है, तपाईहरुलाई सेफ्टीको उपलब्ध गराउँछ। यहाँको रुल्स नै हुन्छ है, बाहिरी काम गर्नेहरूको लागि अलिकति सेफ्टी प्रोभाइडहरू गर्छ कम्पनीहरूले है। र यसमा के हुन्छ भन्दाखेरि तपाईहरुलाई बेसिक स्यालेरी 3000 3500 देखि लिएर 5000 6000 सम्म कमाउने पनि हुन्छ। र तपाईहरुको ड्युटी our भनेको चाहिँ 8 घन्टा हुन्छ है, 8 घन्टा हुन्छ। र हप्तामा कुनै बेला एक दिन छुट्टी दिन्छ, र कोही कोही कम्पनीहरूले चाहिँ 2 दिन छुट्टी हुन्छ हप्तामा है। यति कुरा बुझ्नु होला। कन्स्ट्रक्सन लाइनमा 12 घन्टा, 13 घन्टा, 14 घन्टा काम लगाउँदैन, किनभने एकदमै हार्ड काम हुन्छ है। कन्स्ट्रक्सन लाइनमा धेरै नेपालीहरू आउनुभएको छ, यति कुरा बुझ्नु होला है। हस्, धन्यवाद।